दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण सयौं समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 11 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिमा बढेको विकृति विसङ्गति, घुसकाण्ड, साथै निर्मला पन्तको 7 वर्ष हुँदा पनि किन लागेन दोषी पत्ता, यसबारेमा पनि विशेष अपडेट। 13 वर्षीय निर्मला पन्त प्रकरणको 7 वर्ष बित्दा पनि रहस्यमय। विद्यालयलाई छेक्ने ओलीको अभियान च्यासल बैठकले नपुगेर नेताहरूलाई बालुवाटारमै बोलाए, यसबारेमा विशेष जानकारी दिनेछौँ। राजनीतिमा को कहिले जेल पर्छ भन्न सकिन्न। प्रधानमन्त्री केपी शर्मा ओली चितवनमा लोड सेडिङ तालिका आयो भन्ने अफवाह मात्रै हो, लोड सेडिङ छैन, ऊर्जा मन्त्री दीपक खड्का, यसबारेमा पनि विशेष अपडेट। पत्रकारको सुरक्षामा राज्यको भूमिका आवश्यक रहेको मुख्यमन्त्री कणेलको भनाई। राजनीतिमा को कतिखेर जेल पर्छ, केपी शर्मा ओलीको यस्तो अभिव्यक्तिले कसलाई दिएका हुन् त चेतावनी। चितवनमा लोड सेडिङ सुरु भएको छैन, हितेन्द्रदेव साकेको पनि दाबी, यसबारेमा विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर। भिजिट भिसामा अब भारतको एयरपोर्ट युज गर्दै नेपाली तस्करहरू। भीम रावलको प्रश्न, नेपालको अदालतमा भारतीयले बहस गर्न पाउने प्रावधान रह्यो कि हट्यो? नेकपा एमालेमा महाभारत माझ किराँतीकी छोरी विद्या पर्दोपी हो गान्धी करी, आखिर कसरी अगाडि बढ्दैछिन् त विद्यादेवी भण्डारी? बालेन शाहबारे महत्त्वपूर्ण खबर आएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई योगेश भट्टराईको प्रश्न, छानबिन तपाईमाथि गर्नुपर्ने कि केपी ओलीमाथि, लाज मान्नुहोस्। विद्या भण्डारीमाथि केपी शर्मा ओलीको गम्भीर आरोप, विदेशी शक्तिको लहरमा नेकपा एमालेमाथि अस्थिरता मचाउन खोजियो। सुर्खेतमा मध्यराती प्रहरीलाई पूर्व सैनिकको फोन, सर श्रीमतीबारे पक्राउ गर्न आउनुहोस्, कारण छ यस्तो। कुलमान हटेपछि देशमा औपचारिक रूपमा सुरु भयो लोड सेडिङ, चितवनबाट सुरु। र नेकपा एमाले मदन र विद्यालाई पेलेको पेलै प्रचण्डले किन लगाए यस्तो गम्भीर आरोप? ओली देउबा सत्ता सहकार्यमा संविधान संशोधन, हरेक गाँसमा ढुङ्गा, रवि लामिछानेबारे ठुलो खबर। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। संविधान संशोधनको एजेन्डाको बहस चलाउँदै गएको छ। नेपाली काङ्ग्रेसमा नेताहरूले संविधान संशोधनको विषय उठाउने गरे पनि यो विषयमा नेकपा एमाले खास चासो देखाएको छैन। अझ संविधान संशोधन कस्तो एजेन्डा हुने, संविधानका कस्ता विषय संशोधन हुने तमाम प्रश्नको जवाब फेला नपरिरहेको बेला संविधान संशोधन सम्भव होला? काङ्ग्रेस एमाले सत्ता सहकार्य गर्दा संविधान संशोधनको विषय उठाए पनि तातिएको यो विषय सम्झौता गर्नेहरूले भुले पनि अन्य दल, व्यक्ति र सरकारवालाले कोट्याउन छाडेका छैनन्। यस्तोमा माओवादी केन्द्रले संविधान संशोधनको विषयमा साझा धारणादेखि विविध विषयमा तयार रहेको भनिरहेको छ। यता नेपाली काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला पनि संविधान संशोधनका लागि यथार्थपरक हुनुपर्नेमा जोड दिन्छन्, तर यसको मोडालिटी कस्तो हुने भन्ने विषयमा भने स्पष्ट धारणा दिन सक्ने स्थिति छैन। नेकपा एमाले संविधान संशोधनको विषयमा आनाकानी गर्न थालेको बेला काङ्ग्रेस नेताहरूले भने भेला गरेर संविधान संशोधनका लागि सरकारलाई दबाब दिने रणनीति बनाइरहेका छन्। चाकचिबारीमा भेलापछि काङ्ग्रेस शीर्ष नेताहरूले संविधान संशोधनको विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका हुन्। संविधान संशोधनको विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमत हुने भन्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने विषयमा सहमति भइरहेको भनिरहेका छन्। यस्ता विषयमा संविधान संशोधनको मोटो बहस भए पनि के विषयमा संशोधन हुने तर कस्ता विषय पर्ने भन्ने कुरा बहसमा आएको देखिन्न। के हुन सक्छन् संविधान संशोधनका मुख्य एजेन्डा? नम्बर 1 शासकीय स्वरूप, नम्बर 2 निर्वाचन प्रणाली, नम्बर 3 शक्ति बाँडफाँड, नम्बर 4 समावेशी प्रतिनिधित्व र नम्बर 5 संघीयता। संविधान संशोधनमा शासकीय स्वरूपको विषयमा पेचिलो बहस हुँदै आएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको विषयमा बहस चले पनि यो विषय संविधान संशोधनको मुख्य एजेन्डा बन्ने सम्भावना बलियो छ। यस्तै निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपातिकदेखि समानुपातिक प्रणालीको सुदृढीकरणको विषयमा बहस हुने गरेको छ। त्यस्तै शक्ति बाँडफाँड, समानुपातिक समावेशी सहभागिता र संघीयताको मोडलदेखि यसको कार्य सञ्चालनको विषयमा समेत संशोधन हुन सक्ने भनिएको छ। तर संविधान संशोधन जटिल विषय भएकाले सहजै हुने अनुमान गर्न भने कठिन देखिएको छ। प्रतिनिधि सभामा समेत 2/3 गुमाएको केपी शर्मा ओली नेतृत्वको सरकारसँग राष्ट्रिय सभामा सामान्य बहुमत नै रहेको स्थिति छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिएपछि सरकारले बहुमत गुमाउनेदेखि 2/3 गुमाउने स्थिति समेत बन्न पुगेको हो। साथै यता भने नेपालमा कम्युनिस्ट पार्टी घोषणा हुने बित्तिकै सुरु भएको विभाजनको श्रृङ्खला 2022 सालमा आइपुग्दा विभाजनले कम्युनिस्ट पार्टी नै तहस नहस बनेको थियो। त्यसपछि पुनः एकताका पलहरू भए। पार्टी नेतृत्वको आकांक्षा पूरा नभएपछि वैचारिक दृष्टिकोण फरक देखाउने कम्युनिस्ट आचरण नै बनेको हो। कम्युनिस्ट दलहरूमा कहिले एकता र कहिले फुट सामान्य जस्तै बनेको छ। अहिले पुनः केही कम्युनिस्ट पार्टीका नेताहरूले एकताको डम्फु बजाउन थालेका छन्। फुटाउन समय नलाग्ने कम्युनिस्टहरूले फेरि कस्तो एकता गर्लान् त भन्ने चासोको विषय बनेको छ। नेपालमा पुष्पलाल श्रेष्ठले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोतीदेवी नेकपाका संस्थापक नेता हुन्। त्यसयता 7 दशकको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा चिरा चिरा भएको छ। पहिले हेरौँ कम्युनिस्ट पार्टी एकता र विभाजन अहिले कस्तो छ। 2017 सालमा महेन्द्रको कुपछि पहिलोपटक विभाजन। केशरजङ रायमाझीले राजाको कदमलाई समर्थन गरेपछि पुष्पलाल, मनमोहन, मोहन विक्रम र तुलसीलाल अमात्य अलग। 2023 पछि मेची कोशी प्रान्तीय कमिटी र केशरजङ बहुमत बीच विभाजन। 24 सालमा पुष्पलालले तेस्रो महाधिवेशन गराए, तुलसीलाल समूह अलग भयो। सीपी मैनाली नेतृत्वको झापा जिल्ला कमिटी पछिको अर्डिनेसन केन्द्रमा रूपान्तरण र मोहन विक्रम सिंहको न्युक्लियस फरक फरक समूहबाट सक्रिय बन्यो। 35 सालमा पुष्पलालको निधनपछि मदन भण्डारी, वामदेव गौतमहरूबाट मुक्ति मोर्चा गठन। पुष्पलालकी पत्नी साहनाले चाहिन् नेकपा। 35 सालमा पुनः सीपी मैनालीको समूह नेकपा मालेमा रूपान्तरण भएको हो। 43 सालमा साहना र मोहन बीच समूहगीत एकता भई नेकपा मार्क्सवादी गठन। उता मोहन विक्रम सिंहले छुट्टै चौथो महाधिवेशन गरेर पार्टीको नाम नै चौथो महाधिवेशन राखे। निर्मल लामाले चौथो महाधिवेशन विभाजनमा ल्याएर आफूले नेतृत्व लिन सफल भए। मोहन विक्रमको नेतृत्वमा छुट्टै नेकपा मसाल बन्यो। पाँचौं महाधिवेशनमा आइपुग्दा मोहन विक्रमको मसालमा पनि विभाजन आयो। मोहन वैद्य नेतृत्व मोटो मसाल बन्यो र मोटो मसालले सशस्त्र युद्धको बाटो समात्यो। 46 सालमा पञ्चायत विरुद्धको आन्दोलनका लागि बनेको वाम मोर्चामा चौथो महाधिवेशन चौम समूह सहभागी भएन। उनीहरूले छुट्टै संयुक्त जनआन्दोलन समिति बनाए, जसमा मोटो मसाल, पातलो मसाल, सर्वहारा श्रमिक संगठन, नेपाल मजदुर किसान पार्टी, नेकपा, चौम लगायतका पार्टी गठन भएका थिए। उनीहरूले छुट्टै संयुक्त जनआन्दोलन संयोजक समिति बनाए, जसमा मोटो मसाल, पातलो मसाल, सर्वहारा श्रमिक संगठन, नेपाल मजदुर किसान पार्टी, नेकपा, चौम लगायतका पार्टी सहभागी थिए। बहुदलपछि मसाल, चौम, सर्वहारा श्रमिक संगठन, रूपलाल विश्वकर्मा समूह मिलेर नेकपा एकता केन्द्र बन्यो। 51 सालमा एकता केन्द्रमा विभाजन आयो। प्रचण्ड वैद्य लगायतको समूह नेकपा माओवादी बनाउने सशस्त्र जनयुद्धमा लागे भने नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेल लगायतले छुट्टै एकता केन्द्रमा बनाए। माओवादी शान्ति प्रक्रियामा आएपछि नारायण काजी श्रेष्ठ समूह एकतामा आइसके नेकपा एकीकृत माओवादी बन्यो। मोहन वैद्य विप्लवहरू अलग भई नेकपा माओवादी अर्थात् ड्यास माओवादी बनाए। मोहन वैद्य समूहबाट पनि विप्लवहरू फेरि अलग भए। नेकपा माओवादी बीच पनि विभाजन भई अहिले दर्जनौं पार्टीमा चिरा चिरा परेको छ। 2075 सालमा प्रचण्ड नेतृत्वको माओवादी र एमाले बीच एकता भई सिङ्गो नेकपा बन्यो, तर त्यो एकता 2 वर्ष टिक्न सकेन। त्यसपछि पनि विभाजनको श्रृङ्खला भने रोकिएको छैन। 6 सालमा स्थापना भएको नेकपा दर्जनौं चिरामा छन्। त्यसमध्येको 10 वर्षे सशस्त्र युद्धबाट आएको मध्ये प्रचण्ड समूह र तत्कालीन अवस्थामा नेकपा माले र मार्क्सवादी बीच एकता भई बनेको एमाले मूल पार्टीको अस्तित्वमा छ। अन्य कम्युनिस्ट घटकहरू अस्तित्वविहीन जस्ता बनेका छन्। अहिले पुनः एमालेबाट विभाजित बनेको नेकपा एकीकृत समाजवादी, वैद्यबाट अलग भएका विप्लव लगायतका दलहरू प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँगको एकताको प्रयासमा जुटेका छन्, जो समाजवादी मोर्चाबाट क्रियाशील छ। तर शनिबार नेकपा संस्थापक पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका नेता झलनाथ खनालले एकतामा संशय व्यक्त गरेका छन्। माओवादी केन्द्र र माओवादी केन्द्र बीच मात्र होइन, विप्लव समूह पनि एकताका लागि खुट्टा उचालिरहेको छ। अहिलेसम्म औपचारिक रूपमा संसदीय निर्वाचन नै बहिष्कार गरेको विप्लव प्रचण्डसँग एकता गर्ने उद्देश्यले नै 84को निर्वाचनमा जाने निर्णय गरिरहेका छन्। एमालेबाट डिभोर्स गरेका माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी 79को निर्वाचनमा राष्ट्रिय दल सम्मत बन्न सकेन। अहिले पनि पार्टीमा पहिरो जाने क्रम जारी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चितवनमा लोड सेडिङ सुरु भएको भन्ने कुरामा सत्यता नरहेको जिक्र गरेका छन्। आज आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै हितेन्द्रदेव शाक्यले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको भन्दै लोड सेडिङ भनेर गलत तरिकाले व्याख्या गरिएको जिकिर गरेका छन्। चितवनमा रहेको सब स्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागेको उनले जानकारी दिएका हुन्।
पुरानो कन्डक्टरका कारण लोड धान्न नसक्ने अवस्था आएपछि नयाँ कन्डक्टर परिवर्तन गर्न खोजिएको शाक्यको भनाइ छ। उनले विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको जानकारी गराएका छन्। त्यस्तै हितेन्द्रदेव शाक्यले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद समाधानका लागि गठित प्रशासकीय पुनरावलोकन समितिको म्याद 35 दिनका लागि थप गरिएको जानकारी दिए। समितिले निर्णय गरेपछि बक्यौता उठाइने भन्दै शाक्यले बक्यौता उठ्न नसके लाइन काटिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। कुलिङ अफ पिरियड बारे संसदीय विशेष छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। तीनजना नेतासँग भेटेर सोध्ने गरी दुई प्रश्न तयार पारिएको छ। नम्बर 1, कुलिङ अफ पिरियडमा तपाईँको धारणा के छ? नम्बर 2, यो समितिलाई के सुझाव दिन चाहनुहुन्छ? यी दुई प्रश्न सोध्ने र जे जवाब दिन्छन् त्यो रेकर्ड गरेर प्रतिवेदनमा समावेश गर्ने समितिले तयारी थालेको हो। यसो गर्दा शीर्ष नेताले कुलिङ पिरियड बारे जे धारणा दिन्छन् त्यसले राष्ट्रिय सभालाई समेत सघाउने छानबिन समितिको विश्वास छ। प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विचाराधीन अवस्थामा रहेको छ। पारित भएको विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियड निष्क्रिय हुने प्रावधान रहेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन समिति बनाएर छलफल गरिरहेको छ। राष्ट्रिय सभाले पनि विधेयक अगाडि बढाएको छ। राष्ट्रिय सभामा कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर समेत संशोधन परेका छन्। यस्तो संशोधन सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकै सांसदहरूबाट परेको छ। यो अवस्थामा संसदीय छानबिन समिति विशेष समितिले शीर्ष तीन नेतासँग छलफल गर्न लागेको हो। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था गरेको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासपा र राप्रपाबाट एक एकजना सदस्य रहेका छन्। समितिमा नेपाली काङ्ग्रेसका सांसदहरू जीवन परियार, सुशील थिङ जस्ता सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेको 21औं दिनको समय दिएका थिए। उक्त समय अपुग भएको बताएपछि गत शुक्रबार 7 दिनको समय थप गरिएको छ। यही साउन 19 गतेसम्म छानबिन समितिले समय पाएको छ र त्यस दिनसम्म प्रतिवेदन बुझाउनु पर्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सुर्खेतको वीरेन्द्रनगर 13 स्थित करेखोलामा एकजना पुरुषले श्रीमतीको विवश रूपमा हत्या गरेका छन्। वीरेन्द्रनगर 13 करेखोलामा बसोबास गर्ने दानसिंह ठाडाले आफ्नै श्रीमतीको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार 42 वर्षीय दानसिंह ठाडाले आइतबार बिहान 1:30 बजेको आसपासमा 41 वर्षीय रबिना थापाको हत्या गरेको बताइएको छ। हत्यापछि ठाडाले ओडा अध्यक्षसँग जिल्ला प्रहरी कार्यालयको सम्पर्क नम्बर मागेर आफूले श्रीमतीको हत्या गरिसके मलाई पक्राइ गर्न आउनुहोस् भनेर जानकारी दिएका थिए। त्यसपछि ठाडालाई बिहान 2 बजीतिर नियन्त्रणमा लिएको हो। ठाडा अवकाश प्राप्त नेपाली सेनाका पूर्व सैनिक समेत हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार ठाडाले श्रीमतीको टाउको र छातीमा चिरपट प्रहार गरी हत्या गरेको जानकारी आएको छ। अनुमानमा चिरपट प्रहारबाट हत्या भएको देखिए पनि घटनाको वास्तविक कारण खुल्न बाँकी छ। घटनास्थलमा अहिले पनि अनुसन्धान जारी रहेको छ। घटनाको कारण खुल्न बाँकी रहेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले आन्तरिक रूपमा राजनीतिक परिबन्धमा परेको छ। आन्तरिक विवाद उत्कर्षमा भए पनि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले चालिरहेको राजनीतिक डण्डामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रहार गरिरहेका छन्। प्रचण्डले ओलीमाथि व्यक्तिगत आरोपदेखि नेकपा एमालेको पार्टी जीवनमै प्रहार गर्न थालेका छन्। यता नेकपा एमालेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कसरी ठेगान लगाउने भन्ने विषयले आन्तरिक राजनीतिमा उत्कर्ष पुर्याइदिएको छ। नेकपा एमालेको आन्तरिक राजनीतिको पछिल्लो परिदृश्य हो यो। विद्यादेवी भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको रूपमा उभ्याएर पूर्व राष्ट्रपतिबाट कमरेड बन्न चाहेपछि नेकपा एमाले त्यो ढोका निर्बाध बन्द गरिदिएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिरहेकी छन्, मदन भण्डारीले दिएको सदस्यता खारेज गर्ने कुरा कल्पना गर्न सकिन्न। भण्डारीले यस्ता अनेक जिकिर गरिरहे पनि नेकपा एमाले केन्द्रीय समितिले निर्णय नै गरेर उनको सदस्यतालाई निष्क्रिय पारिदिएको छ। जुन विषयले तत्काल भण्डारी नेकपा एमालेमा हस्तक्षेपकारी भूमिकामा रहने फर्किने सम्भावना छैन। तर नेकपा एमालेको आन्तरिक विवाद भने यसले बढाउँदै लैजाने देखिएको छ। नेताहरूबीच ध्रुवीकरण बढ्दै जानेछ। नेकपा एमालेको आन्तरिक राजनीतिको अङ्क गणित बिग्रिन थालेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि सक्रिय भूमिकामा मदन भण्डारी जनताको बहुदलीय जनवाद र यसको उत्तराधिकारीको बहस छिर्न अगाडि बढेका छन्। प्रचण्डले विद्यादेवी भण्डारी मदनको उत्तराधिकारी बन्ने देखिएपछि नेकपा एमाले अध्यक्ष ओलीले छेकबार लगाएको भन्दै धुमिल बनेको माहौलमा राजनीतिक तिर हानेका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई नेकपा एमाले पार्टी राजनीतिमा गर्न खोजेको निषेधमाथिको बहस देशव्यापी चर्किएको छ। अधिकांशले राष्ट्रपति भइसकेको व्यक्ति दलको नेता बन्न आउने कुरालाई अस्वीकार गर्दै आइरहेका छन् भने कतिपयले यसलाई ठिक भनिरहेका छन्। तर यी दुवै विषयमा स्वार्थ राजनीतिक उद्देश्य भने प्रष्ट लुकेको देखिन्छ। नेकपा एमालेको आन्तरिक अङ्कगणित कसरी बिगार्न सकिन्छ र वामपन्थी जनमत कसरी आफ्नो पोल्टामा पार्न सकिन्छ भन्नेमा राजनीति गर्नु स्वाभाविक विषय भए पनि यसका अनेक अव्ययहरूमा भने बहस चलिरहेको छ। प्रचण्डले एमालेको आन्तरिक राजनीतिमा मात्रै टिप्पणी गरिरहेका छैनन्। अध्यक्ष केपी शर्मा ओलीमाथि समेत निर्मम टिप्पणी गर्दै आइरहेका छन्। ओली प्रचण्ड बीचको मित्रता र दुश्मनीको खास सीमा नहुने भए पनि पछिल्लो समय घोचपेच बढ्दै गएको छ। प्रचण्डले ओली नेतृत्वको सरकारलाई भ्रष्टाचारीको संरक्षणकर्ताको रूपमा समेत उभ्याउने प्रयास गर्दै आएका छन्। नेकपा एमालेमा केपी ओलीले नेतृत्व गरिसकेपछि सम्भवतः यही बेला नै ओली कमजोर देखिएका छन्। एक छत्र राज गर्न चाहेका ओलीमाथि विभिन्न चुनौती दिने काम चल्न थालेको छ। ओलीको निर्देशनमा नेताहरूले अवज्ञा गर्ने क्रममा तीव्रता दिएका छन्। यही परिस्थिति बुझेका प्रचण्डले पनि नेकपा एमालेको आन्तरिक राजनीतिलाई थप मेहनतसहित अप्ठ्यारो बाटोमा धकेलिदिने प्रयास गरेको स्पष्ट देखिएको छ। पूर्व राष्ट्रपतिको विषय नेकपा एमालेमा संवेदनशील बन्ने र यसले आकार लिने चर्चा चलिरहेको बेला प्रचण्डको रणनीति मुभ सफल होला चासो र प्रश्नहरू भने व्यापक रूपमा उठिरहेका छन्। विद्यादेवी भण्डारीको नाम लिएर एमाले माथि नै प्रहार गर्ने प्रचण्डको यो कुटिल चाल कति दिन टिक्ला भन्ने जनताको चासोको विषय समेत बनेको छ। कुनै पनि हालतमा राजनीतिमा छेडखानी हुन र राजनीतिमा प्रवेश गर्न नदिने ओलीको चाहना त पुरा भएको छ। तर विद्यादेवी भण्डारीले भने कुनै पनि हालतमा आफ्नो सदस्यता कसैले चाहेर खारेज गर्न नसक्ने भन्दै आफू नेकपा एमालेको सदस्य भएको दावी गर्दै आएकी छन् भने पत्रकार सम्मेलन मार्फत नै उनले एमालेको सदस्य आफ्नो यथावत नै रहेको र कसैले चाहँदैमा कसैलाई हटाउन नसक्ने उनको चेतावनी छ। मदन भण्डारीले जुगाएको नेकपा एमालेलाई यतिखेर ओलीले आफ्नो कोल्टामा पार्न र पार्टी कब्जा गर्न उनले खोजिरहेका छन्। तर यही चाल बुझेर उनले पहिले नै विद्यादेवी भण्डारीलाई साइड लाउन खोजेको देखिएको छ। तर त्यति सजिलै विद्यादेवी भण्डारीलाई साइजमा ल्याउन ओलीलाई हम्मे हम्मे पर्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारत हुँदै कुवेत जान लागेका 47 जना नेपाली महिलालाई शुक्रबार काठमाडौँ ल्याइएको थियो। उनीहरूलाई भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो। हाल उनीहरूलाई माइती नेपालको संरक्षणमा राखिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुकम बहादुर कुँवरका अनुसार उनीहरूलाई कसले त्यहाँबाट पुर्यायो भन्ने विषयमा अनुसन्धान जारी छ। उनीहरूको एनओसी नो अब्जेक्सन लेटर पनि नक्कली छ। थप कुरा अनुसन्धानकै क्रममा छ। जसले उनीहरूलाई अवैध बाटो र प्रक्रिया हुँदै लैजान लागेको हो त्यसको पहिचान गरी कारबाही गर्न अनुसन्धान तीव्र बनाएका छौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनले कडाई गरेसँगै भारतको बाटो हुँदै भिजिट भिसामा जानेहरू बढेको पाइएको छ। पछिल्लो समय कडाई गर्न थालेपछि भारतबाट जान लागेकालाई फर्काइएको यो पहिलो पटक हो। यति ठूलो सङ्ख्यामा भेट्नुले यता कडाइपछि भारतको बाटोको प्रयोग बढेको भन्न सकिन्छ। हालैका दिनमा भिजिट भिसामा गएर काम गर्नेहरू कोलकाताको बाटो हुँदै युएई लगायत विभिन्न मुलुक गइरहेको श्रम क्षेत्रमा काम गरिरहेका एक व्यक्तिले जानकारी दिएका छन्। पहिले त्रिभुवन विमानस्थलबाटै सेटिङ मिलाएर खचाखच जान्थे, अहिले त्यो अवस्था यहाँ देखिएको छैन। दिल्लीमा पनि कडाई छ, त्यसैले नक्कली कागजात बनाएर कोलकाता हुँदै युवाहरू युएई लगायत मुलुक पुगिरहेका छन्। नाम नखुलाउने शर्तमा उनले भने। श्रम मन्त्रालयका एक अधिकारी भने सरकारले घरेलु काममा प्रतिबन्ध लगाएका कारण भारतको बाटो हुँदै महिलाहरू खाडी मुलुक गइरहेको बताइन्छ। अहिले पनि खाडीमा महिलाहरू घरेलु काम गरिरहेका छन्। उनीहरू कसरी पुगे त? कोही मिलाएर हाम्रै विमानस्थलबाट गए, कोही भारत हुँदै अहिले पनि गइरहेका छन्। यसको मुख्य कारण घरेलु कामदारमा प्रतिबन्ध हो। भिजिट भिसामा विदेश जाने कतिपय नेपालीसँग अनधिकृत पैसा असुलिएको विषय केही समय अगाडि बाहिरिएको थियो। सो भिजिट भिसा प्रकरणमा अध्यागमनले विमानस्थलमा थप कडाई गरेको हो। यसकारण पनि भारत हुँदै जानेहरू बढेको पाइएको छ।
अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालले मापदण्ड पुरानै भए पनि कार्यान्वयनमा केही कडाई गरिएको छ। पहिले पनि सबै मापदण्ड पूरा गरेर पठाइरहेका थियौँ, अहिले चाहिँ सबै कुरा मापदण्ड अनुसार छ कि छैन भनेर एकदमै निगरानी बढाएका छौँ। यहाँ कडाई भएपछि भारतको रुट प्रयोग भएको हुन सक्छ। विभागका निर्देशक एवं सूचना अधिकारी टीकाराम ढकालले पनि मापदण्ड नपुगेकाहरूलाई फिर्ता गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार मापदण्ड पूरा नगरी भिजिट भिसामा जान विमानस्थल पुगेका दैनिक 30 देखि 40 जनालाई अध्यागमनले फिर्ता गरिरहेको छ। भारत स्थित नेपाली दूतावाससँग अनौपचारिक कुराकानी गर्दा पनि यता कडाई भएपछि भारत हुँदै जानेहरू बढेको सुनेको छु। मापदण्ड पूरा भएको अवस्थामा भने कसैलाई पनि रोक्न नमिल्ने उनको दावी छ। कहिले भिसा दुरुपयोग गरेको पनि देखिन्छ। भिजिट भिसामा दुबई जाने भनेर रोमानिया जाने प्रवृत्ति बढेको छ। यसमा अनुगमन प्रभावकारी बनाउनु पर्नेछ। हामी काम गरिरहेका छौँ, निर्देशक ढकालले भनेका छन्। कुन देश जान लागेको हो भन्ने थाहा नभएका, होटल बुकिङ नभएका, दोहोरो टिकट नभएका र त्यहाँ आफन्तको टुङ्गो नभएका लगायत कतिपय अवस्थामा फिर्ता गर्नु परेको बताइएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी कुँवर आप्रवासन नरोकिने कुरा भएको तर कतिपय अवस्थामा विचार गरेर पठाउनु पर्ने बताउँछन्। घुमफिरमा जान पाउनु मानव अधिकार हो, तर हामी कहाँ कस्ता मान्छे गइरहेका छन् भन्नेमा ध्यान दिनुपर्ने अवस्था छ। बिना पैसा फाटेका चप्पल र लुगा लगाएर आएका र जाने देशको नाम समेत थाहा नभएका मान्छे भिजिट भिसामा किन गइरहेका छन् भन्ने त विचार गर्नै पर्छ। श्रम क्षेत्रमा काम गरिरहेका ती व्यक्ति भने सरकारले भिजिट भिसा सम्बन्धी उचित मापदण्ड बनाएर कार्यान्वयन गर्न नसक्दा विभिन्न समस्या दोहोरिरहेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा बागमती प्रदेशमा मात्रै 7,13,000 भन्दा बढीले हस्ताक्षर गरेका छन्। रासोपा प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार बागमतीमा मात्रै 7,13,331 जनाले हस्ताक्षर गरेका हुन्। अरू प्रदेशमा कति? नम्बर 1 कोशी प्रदेशमा 2,13,106, मध्य प्रदेशमा 1,04,360, बागमती प्रदेशमा 7,13,331, गण्डकी प्रदेशमा 5,12,914, लुम्बिनी प्रदेशमा 2,52,431, कर्णाली प्रदेशमा 72,142, सुदूरपश्चिम प्रदेशमा 1,10,512, केन्द्रीय कार्यालयमा 36,510, काठमाडौँमा र्याडको व्यवस्थाका रूपमा बुथमा 74,113 जनाले हस्ताक्षर गरेका छन्। साथै वाट्सएप मार्फत 7,00,552, इमेल मार्फत 83,566 जनाले हस्ताक्षर गरेका छन्। रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साधेको भन्दै विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूले र ठुला नेताहरू र पूर्व प्रधानमन्त्री समेत हस्ताक्षर गरेपछि सरकारले साँच्चीकै रवि लामिछानेमाथि प्रतिशोध गरेको रहेछ भन्ने आम जनताले बुझ्न थालेका छन् र रासोपा र रविप्रति यतिखेर जनताको जनलहर नै देखिन थालेको छ, किनकि हस्ताक्षर गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। साथै राष्ट्रिय त्यसगरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। रासोपा मुख्यालय घण्टीघर पुगेर उनले हस्ताक्षर गरेका हुन्। 30 वर्षदेखि शासन गरेका ठूला दलहरूले नेपाललाई गरिब बनाएको, विदेशी ऋण बोकाएको र जहाँसुकै भ्रष्टाचार गरेको आरोप उनले लगाएका छन्। तर रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको भन्दै सिंहले सहकारीको रकम ठूला दलकै नेताले हिनाबिना गरेको जिकिर गरेका छन्। यही भनिरहँदा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति जनभावना बढ्दै गएको छ। उनलाई यतिखेर जनताले कुनै पनि हालतमा छुटाउन सरकारलाई दबाब दिनुपर्ने माग गर्दै आइरहेका छन्। 84को निर्वाचनमा सबैको पत्ता साबुन गरे यतिखेर घन्टी लहर नै चलेको छ, किनकि रासोपाका सभापति रवि लामिछाने निर्दोष हुन् भन्ने अब बच्चादेखि वृद्धसम्मलाई थाहा भइसकेको छ। मुख्य नायिके सहकारी ठगको मुख्य नायिके अर्बौं ठगेर जीवीराई फरार छन्। उनलाई पक्राउ गर्न अहिलेसम्म चाहेको छैन अथवा सकेको छैन सरकारले। उनलाई सरकारले नै लुकाएर राखेको रासोपाको आरोप छ। तर यता भने रवि लामिछानेलाई रूपन्देही जिल्लाको गर्मी कारागारमा थुनेर राखिएको छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको पनि रासोपाप्रति निकै माहौल बनेको देखिन्छ, किनकि यहाँ ठुला दलको साखलाई अब रासोपाले मुतोड जवाब दिनेछ, किनकि जनता अब यति धेरै आक्रान्त भए कि सहकारी ठगीमा सबै काङ्ग्रेसका नेता, भिजिट भिसामा त्यस्तै अन्य विविध काण्डमा पनि यिनै ठुला दलका नेताहरू मुछिँदा जनता अब निराश भए। नयाँ आएर केही गर्छु भन्ने व्यक्तिलाई नै जेलभित्र हालेर थुनेपछि यिनीहरूको हाली मुहाली 84सम्म होला, त्यसपछि यिनीहरूको पनि बिल्लीगाँठ हुनेवाला छ।